मैले भने लिलाम नगर्नु, हामी तिर्छौँ। यस्तो टर्चर दियो कि श्रीमान एक्कासी के भयो? हामीले भन्दा भन्दै त्यो लिएको भन्दा पनि सब 80 लाख लिनुभएको थियो। बुढोले ग्रिल पसल थियो, उसले भने हार्ट एट्याक भयो अनि त्यहीँ बित्नुभयो। म पनि 6-7 महिना मेरो होस पत्ता थिएन, मेरो दिमाग पनि केही काम गरेको थिएन।
हामीले कहाँ के गर्नुपर्छ? त्यो कालो सिसामा बस्ने म्यानेजर मात्र होइन, त्यो ब्याङ्कको लगानीकर्ता, त्यो ब्याङ्कको सञ्चालकहरूलाई बाटोमा ल्याएर हात खुट्टा भाँचिदिन्छौँ। यसरी जनतालाई दुःख दिने।
दर्शकवृन्द, तपाईहरूलाई अहिले हामी नवलपरासीको यो एकजना चेलीको दर्दनाक दृश्य देखाइरहेका छौँ। उहाँले ब्याङ्कबाट केही गर्छु भनेर उहाँका श्रीमान श्रीमती भएर लोन लिनुभएको थियो र ब्याङ्कको पैसा लकडाउनले गर्दा बुझाउन नसकेपछि ब्याङ्कको टर्चरले श्रीमान बित्नुभयो। श्रीमान बित्ता पनि उहाँको लोन अझै सकिएको छैन र ब्याङ्कले बारम्बार टर्चर दिइरहेको छ। र तपाईँको
बित्नुभयो। मैले औषधि गराउन गएँ त्यहाँ के अरे भरतपुरमा, अनि हामीले भन्दा भन्दै त्यो लिएको भन्दा पनि सब 80 लाख लिनुभएको थियो। बुढोले ग्रिल पसल थियो, अनि लिएको भन्दा नि बढी हामीले तिरिसक्यौँ। त्यही पनि ब्याज तिर्दा तिर्दा 3 महिना तिर्न बाँकी थियो। मैले भने लिलाम नगर्नु, हामी तिर्छौँ। यस्तो टर्चर दियो कि श्रीमान एक्कासी के भयो? अनि भरतपुर लिएर मैले गएँ त्यहाँ। अब दोकान चलाउँछु भनेर एउटा समूहबाट मैले बचत राखेको थिएँ, 2 लाख निकालेको, अब दोकान चलाउँछु भनेर। अनि त्यही पैसा लिएर मैले औषधि बुढोलाई गराउन गएँ, त्यही पनि सन्चो हुनु भएन। उसले भने हार्ट एट्याक भयो अनि त्यहीँ बित्नुभयो। म पनि 6-7 महिना मेरो होस पत्ता थिएन, मेरो दिमाग पनि केही काम गरेको थिएन। बल्ल अलिअलि होस पाएको छु, त्यसले पुरै लिलाम गर्यो।
दिदी, तपाईँको श्रीमान चाहिँ बित्नुभयो ब्याङ्कै टर्चरले, श्रीमान बित्ता पनि तपाईँको ऋण मिना भएन।
ब्याङ्कको टर्चरले भएन मिना। मैले त्यही पनि पागलै भएर एकजना मेरो मामा हुनुहुन्छ केशव मामा, त्यही मामाले मुद्दा हालिदिनु भयो ब्याङ्कमा। अरे के अरे के भन्छन् मलाई भन्नु नै आउँदैन। मुद्दा हाल्ने, त्यहाँ मुद्दा हालिदिनु भयो अनि 1 वर्ष रोकियो।
दर्शकवृन्द, तपाईहरूलाई अहिले हामी नवलपरासीको यो एकजना चेलीको दर्दनाक दृश्य देखाइरहेका छौँ। उहाँले ब्याङ्कबाट केही गर्छु भनेर उहाँका श्रीमान श्रीमती भएर लोन लिनुभएको थियो र ब्याङ्कको पैसा लकडाउनले गर्दा बुझाउन नसकेपछि ब्याङ्कको टर्चरले श्रीमान बित्नुभयो। श्रीमान बित्ता पनि उहाँको लोन अझै सकिएको छैन र ब्याङ्कले बारम्बार टर्चर दिइरहेको छ। र तपाईँहरूको प्रमुख प्रेम सर पनि यहीँ हुनुहुन्छ। प्रेम सर, तपाईँको एरिया हेर्नुहोस्, आमा दिदीबहिनी कसरी रोइराख्नु भएको छ, उहाँहरूको आँसु कसरी पुस्नुहुन्छ तपाईँहरू? अब?
हामी यही आँसु पुस्नको लागि आन्दोलन गरिरहेछौँ। मैले ब्याङ्कलाई के भन्न चाहन्छु भन्दाखेरि उहाँहरूले आफ्नो श्री सम्पत्ति राखेर उहाँहरूले केही गर्छु भनेर लिएको, अहिले उहाँहरूको व्यवसाय बिग्रियो, उहाँहरूले अहिले ऋण तिर्ने अवस्था छैन। यो अवस्थामा उहाँहरूले जुन दुःख दिनुभएको भइरहेको छ, मैले खबरदारी गर्न चाहन्छु, तपाईँ पनि एउटा मानव हो। यो संसारमा सबैभन्दा उत्कृष्ट प्राणी मानव भन्छ। यस्ता निकृष्ट कार्य नगर्नुहोस्। होइन भने हामीले अब त्यो निकृष्ट कार्य गर्न पर्यो भने हामीले कहाँ के गर्नुपर्छ? त्यो कालो सिसामा बस्ने म्यानेजर मात्र होइन, त्यो ब्याङ्कको लगानीकर्ता, त्यो ब्याङ्कको सञ्चालकहरूलाई बाटोमा ल्याएर हात खुट्टा भाँचिदिन्छौँ। यसरी जनतालाई दुःख दिने।